राष्ट्र उन्नतिमा उठोस्, हाम्रा सत्कर्मले हाम्रो राष्ट्र उन्नतिमा उठोस्। गर्ने जिम्मेवारी मेरो काँधमा आइपुगेको छ। यस शब्दयात्रा प्रकाशनको निमन्त्रणामा, हाम्रो निमन्त्रणामा पाल्नुभएका यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै आजको कार्यक्रम प्रारम्भ गर्दैछु यही सरस्वतीको वन्दनाबाट। र हाम्रो अन्यत्रको अभ्यासभन्दा अलिकति फरक पनि लाग्न सक्छ। हामीहरूले यहाँ जे निर्धारण गरेका छौँ त्यसै अनुसार यो कार्यक्रम अगाडि बढ्नेछ। हाम्रो निर्धारित समय 1 बजे सुरु हुने सुरु भइसक्यो। छायाङ्कन, यो तस्बिरहरू खिच्न र स्वराङ्कन गर्नको लागि हाम्रा आजीवन सदस्य इन्जिनियर रोशन अधिकारीज्यूलाई अनुरोध गर्दछु र हाम्रा प्रमुख अतिथिज्यूहरूलाई रुद्राक्ष माला लगाएर मञ्चमा आसन ग्रहण गराउन स्वागत गर्नको लागि वीर प्रसाद गौतमज्यूलाई अनुरोध गर्दछु। हजुर तयार भएर अगाडि आइदिनु होला। शब्दयात्रा प्रकाशन ग्रहण गर्नका लागि यसै र माला लगाएर स्वागत गरिदिन वीर प्रसाद गौतमज्यूलाई अनुरोध गर्दछु। नगर प्रमुख पूर्व नगर उहाँलाई धुलिखेलका सारथी पनि भन्ने गरिएको छ। समाजसेवी व्यक्तित्वका रूपमा, पर्यटन व्यवसायका रूपमा, राजनीतिक नेतृत्वको भूमिका निर्वाह गर्ने रूपमा उहाँको नाम अगाडि छ। प्रमुख अतिथिको आसन ग्रहणका लागि मैले निवेदन गरेँ। आज सम्मानित व्यक्तित्व पत्रकार बलदेव थापा, व्यक्तित्व अच्युत प्रसाद पौडेल, अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डलका तर्फबाट सम्मानित व्यक्तित्व उहाँ प्रधानमन्त्रीको भ्रमण टोलीमा अमेरिकामा रहनु भएकोले उहाँको तर्फबाट प्रतिनिधित्व गर्दै रोजिना अधिकारी तुलाधरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। रोजिना तुलाधर। सम्मानित व्यक्तित्व रोमा न्यौपाने मोरङलाई मञ्चमा आमन्त्रण गर्दछु। रोमा न्यौपानेज्यू, उहाँलाई बाटो अलिक खुला गरिदिउँ, उहाँको समस्या छ। सम्मानित व्यक्तित्व निर्कला शर्मा अधिकारी चितवन, उहाँ पनि निकै वृद्ध हुनुहुन्छ। उहाँको तर्फबाट प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ साथी, म उहाँलाई पछि आमन्त्रण गर्नेछु। र दिपी भास्कर हार्दिक निवेदन गर्दछु। दर्शक नाम लिन चाहे द्रोण प्रसाद श्रेष्ठज्यू मञ्चमा अग्रस्थानमा आसन ग्रहणका लागि द्रोण प्रसाद श्रेष्ठज्यूलाई मैले निवेदन गरेँ। पुण्यवती उहाँलाई के सम्झिनुहुन्छ? रामप्रसाद अधिकारीज्यू मैले देखिराख्नु भएको छैन। शिक्षासेवी चन्द्रबहादुर खड्काज्यू, हाम्रा सम्पूर्ण अतिथि महानुभावहरू ग्रहण गर्न सुविधाजनक आसन गर्नका लागि सम्पूर्णलाई निवेदन गर्दै ग्रहण गर्नका लागि माल्यार्पणका लागि मैले निवेदन गर्न चाहेँ। प्रमुख अतिथिज्यू हुनेछ। मङ्गल फुलका लागि मैले अध्यक्षज्यूलाई निवेदन गरेँ।
मङ्गल हुनुहुन्छ। राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण। नेपाल राष्ट्रको
चरित्र संस्कार उत्साह शिक्षा शिल्प र सभ्यता गरौँ सर्जक महावीर अभिवन्दन अर्पण सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाश शब्दलाई नमो नमः। विवेक बुद्धि विद्याको बालेर ज्योति चेतना अक्षर वाणी शब्दलाई नमो नमः।
सबैको जय होस् भन्छ शब्दयात्रा प्रकाशन। यो शब्दयात्रा प्रकाशनको संस्थागत गान प्रस्तुत भयो।
सभापति हरिमणि श्रीज्यू।
सभापति भ्यास्तवो नमः भनेर यजुर्वेदले भनेको छ। यो सभाको देखिने सभापति म भए पनि यहाँहरू सबैजना सभापति हुनुहुन्छ, सबैजना प्रमुख अतिथि हुनुहुन्छ, सबैजना अतिथि हुनुहुन्छ। यहाँहरू सबैलाई म यथोचित प्रणाम गर्दछु। शब्दयात्रा प्रकाशनले आयोजना गरेको आजको यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यवरहरूमा म प्रणाम गर्दछु, स्वागत गर्दछु शब्दयात्रा प्रकाशनका तर्फबाट र व्यक्तिगत रूपबाट पनि। यो पानी ठुलो परिरहेको छ रातिदेखि नै, तैपनि शब्दयात्रा प्रकाशनलाई माया गरेर यहाँहरू यहाँ आइदिनु भएको छ। हामी धेरै खुसी छौँ, कृतज्ञ छौँ। एकदमै थोरै सङ्ख्यामा उपस्थित हुन्छौँ कि भन्ने डर डर पनि लागिरहेको थियो, तर हाम्रो डर चाहिँ भगवान् नीलकण्ठ। साहित्यिक कार्यक्रमहरूमा थोरै मान्छे भएकै राम्रो हुन्छ जस्तो हामीलाई पनि लाग्छ, किनभने थोरै मान्छे भयो भने कार्यक्रमको गुणवत्ता कायम रहन्छ। हामीले राजनीतिक कार्यक्रम गरेका होइनौँ। राजनीतिक कार्यक्रममा चाहिँ जति धेरै मान्छे भए उति धेरै मान्छेलाई नेताहरूलाई अथवा जनतालाई देखाउन काम लाग्छ। हामी जुन ठाउँमा यो बौद्धिक कसरतहरू गर्छौँ, पर्यटन क्षेत्रको पनि पर्यायको रूपमा चिनिनुहुन्छ। नेपालमा ज्यादै दुर्लभ यस्ता व्यक्तिहरू छन् जसको चाहिँ जीवित अवस्था पनि प्रतिमा राखिएको छ। त्यस्ता दुर्लभ व्यक्तित्वहरू दुईजना हाम्रो यो समारोहमा अहिले उपस्थित हुनुहुन्छ। एकजना हुनुहुन्छ बेलप्रसाद श्रेष्ठ, शब्दयात्रा प्रकाशनले जसको प्रतिमा धुलिखेलमा स्थापना गरेको छ। र यही समारोहमा अर्को व्यक्तित्व हुनुहुन्छ हरिगोपाल प्रधान, जसको प्रतिमा शब्दयात्रा प्रकाशनले चाहिँ यही नीलकण्ठेश्वर धाम परिसरमा स्थापना गरेको छ। हरिगोपाल प्रधानलाई चाहिँ गीति क्षेत्रमा विश्व कीर्तिमान कायम गर्नुभएको हुनाले राखिएको हो। उहाँले 3 पटक विश्व कीर्तिमान कायम गर्नुभयो, एक पटक विश्व कीर्तिमान कायम गर्नुभयो। यति नै होला उहाँको विश्व कीर्तिमान कायम गर्ने भनेर हामीले उहाँलाई अभिनन्दन गर्यौँ। उहाँले त दोस्रो पटक पनि विश्व कीर्तिमान कायम गरिदिनु हो। अब हामीलाई समस्या पर्यो, अनि हामीले उहाँको प्रतिमा स्थापना गर्यौँ। हुँदाहुँदै तेस्रो पटक पनि विश्व कीर्तिमान कायम गर्नुभयो। अब हामीले के गर्नु के गर्नु भनेर दङ्ग परिरहेका छौँ। त्यो व्यक्तित्व पनि हामीसँगै हुनुहुन्छ, शब्दयात्रा प्रकाशनको सञ्चालक सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ। र बेलप्रसाद श्रेष्ठ जसको मैले कुरा गर्दै थिएँ, उहाँले अनि आज यही समारोहमा मच्छिन्द्र सापकोटा हामीसँग उपस्थित हुनुहुन्छ, जसलाई हामीले गीति भास्कर नामले चिनेका छौँ। र संयोग कस्तो पर्न आयो भने जनस्तरबाट गीति भास्कर उपाधि त उहाँले प्राप्त गर्नुभयो, सँगसँगै नेपालको साङ्गीतिक क्षेत्रमा पहिलो सुपरिवेक्षक बन्ने सौभाग्य पनि उहाँले नै प्राप्त गर्नुभयो र नेपाली साङ्गीतिक क्षेत्रको पहिलो सुपरिवेक्षक बन्नु भएकोमा म उहाँलाई शब्दयात्रा प्रकाशनका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यो हामीले गीत साङ्गीतिक क्षेत्रमा सुपरिवेक्षक भन्ने शब्द प्रयोग गरेको अहिलेसम्म देखेका थिएनौँ। गीतकार, सङ्गीतकार अथवा चाहिँ गायक, वाद्यवादक यस्ता संयोजक जस्ता शब्द चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ। अहिले गीति भास्कर मच्छिन्द्र सापकोटाले चाहिँ गीतमा, लयमा, सङ्गीतमा, शब्दमा, स्वरको आरोह अवरोहमा, गीतको यतिमा कहीँ भङ्ग भएको छ कि छैन, जम्मै कुरामा चाहिँ उहाँले सुपरिवेक्षण गर्नुभएको हुनाले उहाँलाई चाहिँ सुपरिवेक्षक भनेर राख्न थालिएको छ। र नेपालको साङ्गीतिक क्षेत्रको पहिलो सुपरिवेक्षकको रूपमा उहाँको अर्को परिचय कायम भएको छ। उहाँ पनि यही समारोहमा उपस्थित हुनुहुन्छ। र आजको कार्यक्रममा चाहिँ 3 चरणमा कार्यक्रम गरिन्छन्। पहिलो चरणमा पुस्तक सार्वजनिक हुन्छ, दोस्रो चरणमा सम्मान समर्पण गरिन्छ र तेस्रो चरणमा एउटा गीत, आध्यात्मिक गानलाई सार्वजनिक गरिन्छ। त्यो आध्यात्मिक गान भनेको चाहिँ यो आध्यात्मिक गान भनेका छौँ, अध्यात्मसँग सम्बन्धित भएको हुनाले माता मे भूमि पुत्र हो पृथिव्या भनेको चाहिँ यो वेदमा आउने मन्त्र हो, त्यो अथवा त्यो सूक्त हो, त्यो सूक्तमा आउँछ। अनि त्यसले चाहिँ त्यसबाहेक स्मृति पुष्पका पराग नाम गरेको एउटा पुस्तक पनि सार्वजनिक हुँदैछ आज। त्यो पुस्तक चाहिँ डाक्टर इन्दुल केसीले सम्पादन गर्नुभएको हो। आज हामीले सावित्री केसीको तस्बिरमा माल्यार्पण गऱ्यौँ। सावित्री केसी भनेको चाहिँ डाक्टर इन्दुल केसीकी अर्धाङ्गिनी, उहाँको निधन भइसकेको छ। आज उहाँको निधन भएको एक वर्ष पुगेको छ। आज वार्षिक तिथि हो। उहाँको घरमा अर्को जुठो परेको हुनाले आज वार्षिक तिथि हुन सकेन, पर सर्यो। त्यस कारणले डाक्टर साहब समारोहमा उपस्थित हुनुभएको छ। आफ्नी अर्धाङ्गिनीको देहावसान भइसकेपछि उहाँले सावित्री स्मृति नाम गरेको पुस्तक निकाल्नु भएको थियो। त्यो हुनुहुन्छ। उहाँले चाहिँ उहाँको श्रीमान उहाँ झापातिरकै हुनुहुन्थ्यो, उहाँ पूर्वकै मान्छे, पश्चिमतिरको, उहाँको बिहा भयो, चितवन बस्नुभयो। उहाँले चाहिँ एउटा संस्था खोल्नुभयो। आफ्नो श्रीमानले कमाएको पनि आफूले कमाएको सम्पत्ति पनि त्यसैमा लगानी गर्नुभयो र अहिले एउटा संस्था खोलेर संस्था छ, वृद्धाश्रम छ, केटाकेटी पनि राख्नुहुन्छ, बुढाबुढी पनि राख्नुहुन्छ। आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उमेरले अहिले 91 वर्षकै हुनुहुन्छ। तैपनि 13 जना वृद्ध वृद्धालाई आफ्नो आश्रममा हेरचाह, पालन पोषण, स्याहार सुसार गरेर बस्नु भएको छ। हजुर हामी जस्ता धेरै व्यक्तिको लागि उहाँ उदाहरणीय हुनुहुन्छ। त्यसैले हामीले निर्कला शर्मालाई यस वर्षको वेद प्रसाद श्रेष्ठ दानशीलता सम्मान समर्पण गर्दैछौँ। त्यस्तो व्यक्तित्व यो मुलुकमा जन्मिनुपर्छ। सकेसम्म त यो मुलुकमा वृद्धाश्रम नै राख्नु नपरेको दिन आओस्, राख्नु परेछ भने पनि स्याहार सुसार गर्ने मान्छे पनि होस्, तर 91 वर्षकी वृद्धाले 13 जना वृद्ध वृद्धालाई स्याहार गरेर बस्नु भनेको चान्चुने कुरा होइन। ठुलो त्याग हो, ठुलो समर्पण हो। आफूले जीवनभरि आर्जन गरेको सम्पत्ति दान गर्नु भनेको सानोतिनो छातीले त्यो पुग्दैन। त्यस्तो व्यक्तित्वलाई हामीले सम्मान गर्न पाएका छौँ। उहाँ आज आइपुग्नु भएको छैन। उहाँको प्रतिनिधित्व गर्दै निर्मला कार्कीज्यू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र वेद प्रसाद गौतमजीले उहाँलाई माला लगाइदिनु। उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु। निर्मला शर्माको प्रतिनिधित्व गर्दै निर्मला कार्कीज्यू पुल्चोकबाट आउनु भएको छ, त्यही संस्थासँग आबद्ध हुनुहुन्छ र हामी निर्मला शर्मालाई आज सम्मान गर्दैछौँ। अनि हामी हरेक कार्यक्रमको अन्तिममा चाहिँ सभापतिले सभा विसर्जन गर्ने कार्यक्रम नगरिकन एकजना समारोहमै उपस्थित भएको व्यक्तिको अन्तिममा उहाँ पनि यही समारोहमा हुनुहुन्छ, मुख नचलाइकन बस्नु भएको छ। अब हामीले यो समारोहमा एक आपसमा कुराकानी गऱ्यौँ कि गरेनौँ, कार्यक्रममा कहाँनिर त्रुटि गऱ्यौँ, कहाँनिर राम्रो गऱ्यौँ, कुन प्रक्रिया ठिक हो, कुन प्रक्रिया बेठिक हो, उहाँले दुधको दुध पानीको पानी छुट्याउने गरी अब साहित्यिक पत्रिका सम्मान समर्पण गर्दैछौँ। हामीले समर्पण गर्ने अर्को सम्मान छ महिला प्रतिभा सम्मान। द्रोणप्रसाद श्रेष्ठले आफ्नी अर्धाङ्गिनी मनका श्रेष्ठको स्मृतिमा अक्षय कोषमा पैसा राख्नु भएको हुनाले यो हामी अल्पज्ञानी मान्छे हौँ। नेपालमा चाहिँ एउटा मात्रै घोडाले नृत्य गर्ने नृत्याङ्गना हुनुहुन्छ रोमा न्यौपाने। इटहरीमा जन्मिनुभयो, विराटनगरमा उहाँको घर छ, अहिले बुढा नीलकण्ठमा बस्नुहुँदो रहेछ। अनुहारले त मैले एकपल्ट फेसबुक मेसेन्जरमा मैले उहाँसँग कुराकानी गरेँ, अनुहार देखेँ, युट्युबमा त मैले देखेकै थिएँ। आज हाम्रो आमने सामने भएको थियो, अहिले कुरा चाहिँ गर्न पाएको थिएँ। उहाँ जस्तो मान्छेले यो मुलुकलाई, यो मुलुकको खाँचो पुरा गर्न सक्छ भने रोमा न्यौपाने जस्तो एकजना महिलाले सङ्घर्ष गरेर यो मुलुकको चाहिँ नृत्य विधाको खाँचो पुरा गर्न सक्छ भने हामीले किन सक्दैनौँ आफ्नो क्षेत्रबाट योगदान दिने यो मुलुकलाई भनेर हामीले सोच्नुपर्ने हुन्छ। उहाँको योगदान भनेको हजुर हाम्रो लागि चुनौती पनि हो। हामी गर्न सक्छौँ कि सक्दैनौँ यो मुलुकको लागि भनेर हामीलाई उहाँले अप्रत्यक्ष रूपले प्रश्न गर्नुभएको छ। हामीले उहाँको प्रश्नको जवाब दिन बाँकी नै छ। हामी अर्को सम्मान गर्दैछौँ, गर्नुहुन्छ, प्रवचन पनि गर्नुहुन्छ। नेपालमा थोरै मान्छे मात्रै छन् जसले चाहिँ आध्यात्मिक प्रवचन गरेर आध्यात्मिक विधाको लेखले राम्रो काम गर्नुपर्छ है, सकारात्मक बाटोमा हिँड्नुपर्छ है भनेर जहिले पनि झकझक्याएको झकझक्याइ गर्नुहुन्छ। यस्ता मान्छेहरू धेरै छन्। प्रवचन गरेर पैसा लिने, संस्थाको नाउँ बेचेर चाहिँ विभिन्न हुन्छ अर्जुन प्रसाद पौडेल जिन्दल। त्यसैले हामी उहाँलाई यसपटक आध्यात्मिक पत्रकारिता सम्मान समर्पण गर्दैछौँ। अर्को सम्मान छ, हामीले सम्मान समर्पण गर्नुपर्ने अमर निवास काभ्रेचोकमा छ, काभ्रे पलाञ्चोक जिल्लाकै काभ्रेचोक भन्ने ठाउँमा कवि प्रसाद गौतमज्यूले 6 दशक अघि स्थापना गर्नुभयो यो संस्था। चन्द्रमणि सिग्देल गुरु हुनुहुन्थ्यो, उहाँको भौतिक देह अवसान भइसकेको छ। उहाँले सञ्चालन गर्नुभयो। त्यसको अध्यक्ष अहिले वासुदेव काफ्लेजी हुनुहुन्छ। 6 दशक अघिदेखि निरन्तर सकारात्मक सन्देश समाजलाई दिएको दिएकै हो। 60 वर्षसम्म एउटा संस्थाले यो आध्यात्मिक चेतना दिइराख्नु भनेको सानो दिने कुरा होइन। त्यस्तो संस्थालाई सम्मान गर्न पाउँदा हामी आफै पनि गौरवान्वित बनेका छौँ। त्यस संस्थाका मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले समारोहको अन्तिमतिर हरिनाम सङ्कीर्तन पनि यहाँ भन्दा अगाडिदेखि हरेक हप्ता राष्ट्रिय राजनीति र राष्ट्रिय सामाजिक परिवेशको विषयमा हरेक हप्ता लेखेको लेखे गर्ने, अल्छी नमानिकन लेखेको लेखे गर्ने, 45 वर्षसम्म चाहिँ हरेक हप्ता लेख्नु भनेको सानो सानो कुरा होइन, त्यो ठुलो त्याग हो। हामीलाई पनि गाह्रो हुन्छ। हरेक हप्ता 45 वर्षसम्म चाहिँ राजनीति र सामाजिक विषयमा टिका टिप्पणी लेखेको छ लेखेको छ। मान्छेले कति अल्छी पनि लाग्नुपर्ने हो, अल्छी नमानिकन उहाँले त्यो काम गर्नुभयो। आएको हुनुहुन्छ। आज 7वटा सम्मान 7वटा जिल्लामा समर्पण गरिँदैछ। प्रदीप राज पन्त गोर्खाको हुनुहुन्छ। उहाँ त अहिले अघि नै शारदा प्रसाद शर्मा दिदी दोषजीले भनिसक्नुभयो, प्रधानमन्त्रीजीको भ्रमणमा उहाँ अमेरिका जानुभएको छ। राष्ट्रिय समाचार समितिमा उहाँ काम गर्नुहुन्छ। उहाँ उपस्थित हुन नसक्नु भएको हुनाले उहाँको प्रतिनिधित्व गर्दै रेजिना तुलाधर यो समारोहमा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र सम्मान ग्रहण गरिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको समारोहमा हामीले नेपाल पथ नाम गरेको एउटा पुस्तक यहाँ राखेका छौँ। हजुरहरू हिँड्ने बेलामा एक एकवटा लिएर जान सक्नुहुनेछ। शब्दयात्रा प्रकाशनमा कोही आउनुभयो भने उहाँहरूले रित्तो हात जानु नपरोस् भन्ने कुरामा हामी जहिले पनि सचेत छौँ। त्यसकारणले जोसुकै मान्छे आउनुभयो भने पनि हाम्रो प्रकाशन संस्था भएको हुनाले एउटा न एउटा पुस्तक चाहिँ हामीले धेरै पठाएका हुन्छौँ। जोसुकैलाई पनि रित्तो हात हामी पठाउँदैनौँ। त्यसैले कसरी पनि रित्तो हात जानु नपरोस् भनेर हामीले नेपाल पथ नाम गरेको एउटा महाकाव्य यहाँ राखेका छौँ। यहाँहरूले जिल्लामै जन्मेको, काभ्रे पलाञ्चोक जिल्लामै जन्मेको चाहिँ पहिलो महाकाव्यकार उहाँ नै हुनुहुन्छ। महाकाव्यकार चाहिँ रमेश खकुरेल पनि हो, तर रमेश खकुरेल काभ्रेको भए पनि काठमाडौँ कमल पोखरीमा जन्मिनुभयो। काभ्रे पलाञ्चोक जिल्लामै जन्मेको महाकाव्यकार चाहिँ रामकृष्ण अधिकारी पहिलो। उहाँ त बितिसक्नु भएको छ। उहाँ त्यो किताब यहाँ लिएर जान सक्नुहुनेछ। अनि अर्को चाहिँ अब आज हामीले 11 गतेको यो कार्यक्रम गर्दैछौँ। अब 16 गतेको कार्यक्रम हामी काठमाडौँमा गर्दैछौँ। त्यो कार्यक्रमको सूचना शारदा प्रसाद शर्मा सरले पछि भन्नुहुनेछ। यहाँलाई पनि त्यो कार्यक्रमको लागि पनि म आमन्त्रण गर्दछु। 3 जनालाई कदरपत्र समर्पण गर्ने, पुस्तकालय सञ्चालन गर्ने, अनुसन्धान पनि गराउने, 4 जनालाई हरेक वर्ष विद्यावृत्ति दिने काम यो संस्थाले गरिरहेको छ। आज सार्वजनिक हुन लागेको किताब 238 नम्बरको किताब हो। 240औं नम्बरको किताब पनि अहिले नीलकण्ठेश्वर धाम संरक्षण समितिको सौजन्यबाट अर्को घर प्राप्त गरेका छौँ र त्यो चाहिँ अतिथि गृहको रूपमा हामीले उपयोग गर्न थालेका छौँ। यहाँहरूलाई कुनै पनि विधामा अनुसन्धान गर्नु पर्यो, लेख्नु पर्यो भने नीलकण्ठेश्वर धाम संरक्षण समितिले उपलब्ध गराएको अतिथि गृहमा बसेर शब्दयात्रा प्रकाशनको यही घरमा माथिल्लो तलामा भएको पुस्तकालयको उपयोग गरेर अनुसन्धान गर्न, पुस्तक लेख्न सक्नुहुनेछ। यहाँहरूलाई म यसका लागि पनि आमन्त्रण गर्दछु र लामो भए तापनि धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रम अगाडि बढाउन म अनुरोध गर्दछु शारदा प्रसाद शर्माज्यूलाई।
धन्यवाद संस्थापक अध्यक्षज्यू, शब्दयात्रा प्रकाशनका अध्यक्ष एवं आजका सभापतिज्यू। अब कार्यक्रम अगाडि बढाउने त्यो आशीर्वचनको कागज पनि वितरण गरिदिउँ, सम्मान सामग्रीको पनि व्यवस्थापन गरिराखौँ।
डाक्टर इन्दुल केसीद्वारा लिखित तथा शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित स्मृति पुष्पका प्रमुख अतिथिज्यू र डाक्टर इन्दुल केसीज्यूबाट पुस्तक सार्वजनिकीकरण हुनेछ। शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित यो 238औं पुष्पका रूपमा हामी समक्ष यो कृति आइपुगेको छ। नीलकण्ठेश्वर धाममा शब्द साधक तीर्थ कृष्ण गीता परिसर यसको नयाँ पहिचान कायम भएको छ। यहाँहरूले कार्यक्रम सकिएपछि यहाँ पुस्तकालय, अनुसन्धान कक्ष र 5 शहीदहरूका शालिगहरू, प्रतिमाहरू यहाँहरूले अवलोकन गर्न हुनेछ। नेपालमै यो पहिलो प्रयोग हो। 5जना विशिष्ट व्यक्तित्वहरूको शालिग राखेर शब्द साधक तीर्थ बनाइएको यो नेपालकै पहिलो नमुना ठाउँ हो। यहाँहरूले अवलोकन गर्न माला व्यवस्थापन गरिदिन वेद प्रसाद गौतमज्यूलाई अनुरोध गर्दछु। प्रमाणपत्र वाचन गरिदिन पुण्यवती घलेज्यूलाई अनुरोध गर्दछु र माला समर्पण गरिदिनका लागि चन्द्रबहादुर खड्काज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सबैमा माला अर्पण गर्न यहाँले बसिदिनु पर्नेछ।
धन्यवाद। बलदेव शब्दयात्रा प्रकाशन शब्दयात्रा गोपाल प्रधान स्तम्भकार सम्मान 2081। विगत 4.5 दशकदेखि हालसम्म राष्ट्रिय स्तरका विभिन्न पत्र पत्रिकाहरूमा स्तम्भकारका रूपमा सक्रिय हुनुभएका साथै साप्ताहिक नेपाली आवाजको सम्पादन, प्रकाशन तथा चर्चा साप्ताहिकको सम्पादन गरेर लोकतान्त्रिक मूल्य मान्यता, चिन्तन र पद्धतिका विषयमा पाठकलाई सुसूचित गराउन उल्लेखनीय योगदान गर्नुभएकोमा स्तम्भकार तथा सम्पादक श्री बलदेव थापा भक्तपुरलाई शब्दयात्रा गोपाल प्रधान स्तम्भकार सम्मान 2081 समर्पण गरिएको छ। पत्रकार तथा विश्व कीर्तिमानी गीतकार हरिगोपाल प्रधान काठमाडौँले आफ्ना पिताको स्मृति र सम्मानमा शब्दसाधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक शब्दयात्रा षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2081। विभिन्न पत्र पत्रिकामा आध्यात्मिक स्तम्भ लेखन, टेलिभिजनमा आध्यात्मिक कार्यक्रम सञ्चालन, प्रवचन र आध्यात्मिक पुस्तकहरूको लेखन प्रकाशन गरी सनातन धर्म, संस्कृति, आध्यात्मिक भावना, नैतिक चरित्र एवं मौलिक परम्परासँग सम्बन्धित विषयमा पाठकलाई यथार्थ जानकारी दिनुभएकोमा आध्यात्मिक लेखक तथा स्तम्भकार श्री अच्युत प्रसाद पौड्याल कीर्तन काठमाडौँलाई शब्दयात्रा षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2081 समर्पण गरिएको छ। समाजसेवी सुदर्शन आचार्य काभ्रे पलाञ्चोक गर्दछौँ।
किरीट हरिमन्त्री अधिकारीज्यूले र अभिनन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले अर्पण गर्नुहुनेछ। प्रमाणपत्र वाचन पुण्यवती घलेज्यूबाट।
शब्दयात्रा प्रकाशन शब्द साधक तीर्थ बनेपा काभ्रे पलाञ्चोक शब्दयात्रा नीलकण्ठेश्वर कृष्णमणि आध्यात्मिक संस्था सम्मान 2081 राष्ट्रिय तथा आध्यात्मिक गौरवयुक्त सम्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गराई सामाजिक पुनर्जागरण गराउन कवि प्रसाद गौतमद्वारा 6 दशक अघि स्थापना भई चन्द्रमणि सिग्देलको नेतृत्वमा अघि बढेर मानव कल्याणका लागि विभिन्न प्रकारका यज्ञहरूको आयोजना गर्नुका साथै अन्य आध्यात्मिक गतिविधिहरू पनि सञ्चालन गरिरहेको श्री अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डल अमर निवास काभ्रे पलाञ्चोकलाई शब्दयात्रा नीलकण्ठेश्वर कृष्णमणि आध्यात्मिक संस्था सम्मान 2081 समर्पण गरिएको छ। शब्दयात्रा प्रकाशनले जगदाता कृष्णमणि फुन्केलको सम्मानमा समर्पण गर्ने
यो सामग्री उहाँको हातमा, उहाँको निवासमा शब्दयात्रा प्रकाशनका तर्फबाट पुर्याइनेछ।
गरेकोमा साहित्यकार पत्रकार श्री अच्युत प्रसाद अधिकारीद्वारा सम्पादित गोल सिमल नामक साहित्यिक पत्रिका सदाईलाई शब्दयात्रा कृष्णलाल अधिकारी साहित्यिक पत्रिका सम्मान 2081 समर्पण गरिएको छ। कवि तथा समाजसेवी योगेन्द्र खत्री भोजपुरले आफ्नी आमाको स्मृतिमा व्यवस्था गरिदिनु भएको प्रथम
अघि नै हामीले निवेदन गरिसक्यौँ, उपस्थित हुन सक्नु भएको छैन। उहाँको प्रतिनिधित्व गर्दै रेजिना तुलाधर आउनुभएको छ। उहाँको हातमा प्रदीप राज पन्तज्यूका लागि समर्पण गरिने सामग्रीहरू समर्पण गर्न म अनुरोध गर्दछु। माला पदम दाहालज्यूले, उपहार अच्युत प्रसाद अधिकारीज्यूले, रकम हरिगोपाल प्रधानज्यूले, किरीट हरि मञ्जुश्रीज्यूले र अभिवन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले रेजिना तुलाधरज्यूको हातमा समर्पण गर्नुहुनेछ र यो प्रदीप राज पन्तज्यूको निवासमा उहाँको हातमा पुग्नेछ। धन्यवाद। यो प्रमाणपत्र वाचनका लागि पुण्यवती घलेज्यूलाई मैले अनुरोध गरेँ।
शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मान 2081। लामो समयसम्म फोटो पत्रकारिता क्षेत्रमा आबद्ध रही राष्ट्रिय समाचार समितिका वरिष्ठ फोटो पत्रकार, राष्ट्रिय फोटो पत्रकार समूह नेपालका अध्यक्ष तथा फोटोग्राफी प्रशिक्षक हुनुका साथै फोटो पत्रकारका रूपमा विशेष महत्वका तस्बिरहरू खिची जनसमक्ष प्रस्तुत गरेर फोटो पत्रकारिता क्षेत्रलाई उचाइतर्फ लैजान विशिष्ट योगदान गर्नुभएकोमा फोटो पत्रकार श्री प्रदीप राज अन्त गोर्खालाई शब्दयात्रा रत्नदेवी प्रधान फोटो पत्रकारिता सम्मान 2081 समर्पण गरिएको छ। फोटो पत्रकार तथा विश्व कीर्तिमानी गीतकार हरिगोपाल प्रधान काठमाडौँले आफ्नै आमाको स्मृति र सम्मानमा समर्पण गर्न व्यवस्था गर्नुभएको यस सम्मानबाट सम्मानित हुनुभएकोमा फोटो पत्रकार श्री प्रदीप राज अन्तलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
नृत्य गरेर सन्देश दिइराख्नु भएको छ। उहाँमा माला पदम दाहालज्यूले अर्पण गर्नुहुनेछ र अभिवन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले अर्पण गर्नुहुनेछ। अभिवन्दना पत्र वाचन पुण्यवती घलेज्यूले गर्नुहुनेछ।
शब्दयात्रा मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान। सानै उमेरमा दुर्घटनाबाट एउटा गोडा गुमाएर पनि वाङ्मय क्षेत्रमा सेवा गर्ने उद्देश्यका साथ साहसपूर्वक नृत्य विधामा लाग्नुभएकी तथा एउटा मात्रै गोडाबाट नृत्य गर्ने नेपालकै प्रथम नृत्याङ्गना बनेर नेपालका विभिन्न जिल्ला र विदेशमा समेत आफ्नो नृत्य कौशल प्रस्तुत गरी शारीरिक विकलाङ्ग व्यक्तिहरूका लागि प्रेरणाको अजस्र स्रोत बन्नुभएकी रोमा नेउपाने मोरङलाई शब्दयात्रा मेलवादेवी गुरुङ महिला प्रतिभा सम्मान 2081 समर्पण गरिएको छ। लेखक तथा पूर्व प्रशासक द्रोण प्रसाद श्रेष्ठ मुन्डाघरे भोजपुरले अर्धाङ्गिनी मनका श्रेष्ठको स्मृतिमा समर्पण गर्ने गरी संस्थापित यस सम्मानबाट सम्मानित हुनुभएकोमा नृत्याङ्गना रोमा नेउपानेलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
धन्यवाद। अबको पालो नीलकला शर्मा अधिकारी ज्यूमा सम्मान समर्पण गर्ने कार्यक्रम छ। उहाँ ज्यादै वृद्ध हुनुहुनाले उपस्थित हुन सक्नु भएको छैन। उहाँको प्रतिनिधित्व गर्दै निर्मला कार्कीज्यू यहाँ
बेलप्रसाद श्रेष्ठ दानशीलता सम्मान 2081। आफूले आर्जन गरेको सबै सम्पत्ति समर्पण गरेर 2 दशक अघि चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 12 मा असहाय वृद्ध कल्याण समाज खोल्नुभएकी तथा शारीरिक रूपमा अशक्त र आफै 91 वर्षकी वृद्ध भएर पनि 13 जना वृद्ध वृद्धाको पालन पोषण र सेवा गरिरहेर समाज सेवाका क्षेत्रमा अरूका लागि प्रेरणाको अजस्र स्रोत बन्नुभएकी हिरकला शर्मा अधिकारी चितवनलाई शब्दयात्रा वेदप्रसाद श्रेष्ठ दानशीलता सम्मान २०८१ समर्पण गरिएको छ। प्रसिद्ध समाजसेवी वेदप्रसाद श्रेष्ठ काभ्रे पलाञ्चोकले समर्पण गर्ने गरी संस्थापित यस सम्मानबाट सम्मानित हुनुभएकोमा निर्कला शर्मा अधिकारीलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
धन्यवाद। शब्दयात्रा प्रकाशनले अर्पण गर्ने शब्दयात्रा सम्मान ग्रहण गर्न स्वीकृति प्रदान गर्नुभएकोमा सम्मानित स्रष्टा सबैमा हार्दिक आभार व्यक्त गर्दछ शब्दयात्रा प्रकाशन। यहाँहरूप्रति कृतज्ञ। चालक समितिले निर्णय गरेर सम्मान समर्पण गर्ने निर्णय टुङ्गो लगाउँछ र यसै स्वतन्त्र प्रक्रिया अनुसार यसपटक पनि 7 जना मूल्याङ्कन गर्नुहुनेछ। अबको पालो आध्यात्मिक गान सार्वजनिकीकरण गर्ने कार्यक्रम रहेको छ। माता मे भूमि पुत्रोहम पृथिव्या नामको नयाँ आध्यात्मिक गानको सार्वजनिकीकरणका लागि र त्यसको विषयमा टिप्पणीका लागि।
वाङ्मय क्षेत्रका महारथी भन्ने गरेका छु मैले। जिउँदो जिउँदो इतिहास हुनुपर्छ। हामीले हाम्रा श्रद्धेय समाजहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी टोपी भन्ने गर्थे, मलाई कालो टोपी औरी मनपर्ने, त्यसैले उहाँलाई कालो टोपी भन्ने गर्थे, मैले चिन्नको लागि। त्यसै गरी आदरणीय आध्यात्मिक लेखक बुद्ध प्रसाद नेपालज्यू, यहाँ उपस्थित चन्द्रबहादुर खड्काज्यू, अनि त्यसै गरी डाक्टर इन्द्र केसीज्यू, अनि बदन दाहालज्यू, यहाँ अब सबैको नाम लिएँ। अनि सङ्गीत आफैले तयार गर्नुभयो, त्यो पनि बिना वाद्य सामग्रीमा आफैले सङ्गीत तयार गर्नुभयो, आफैले स्वराङ्कन गर्नुभयो, मलाई दोष लाउनु भयो। उहाँ चाहिँ अब त्यो के भन्छन्, गीत धेरै मान्छेले लेख्छन्, सङ्गीत धेरैले भरेका छन्, अनि स्वराङ्कन पनि धेरैले गरेका छन्। मैले पनि गरेँ, गीत पनि लेखेँ, सङ्गीत पनि गरेँ, अनि स्वराङ्कन पनि गरेँ। 60 वर्षको यात्रा भयो मेरो। मलाई सन्तुष्टि प्राप्त भएको छैन। अस्तिबाट चाहिँ भर्खर टुक्लुक्क म यहाँहरूसँग सबैसँग म अनुरोध गर्दछु, यो हाम्रो गौरवको कुरो हो, नेपाली गौरवको कुरो हो। कता कता एक दिन हामी डाक्टर इन्दुर केसी र हामीले पनि अलिअलि मोटामोटी कुराकानी गरेका थियौँ। हरिमञ्जुश्रीको बारेमा चाहिँ यो विश्व रेकर्डमा चाहिँ उल्लेख गर्नको लागि हामीले पहल गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले गरेका पनि छौँ। हामीले हरेक क्षेत्रबाट चाहिँ यो गऱ्यौँ भने हाम्रो गौरव बढ्नेछ, हाम्रो नेपालीपन अझ माथि पुग्नेछ भन्ने मलाई लाग्छ। आखिरी मैले अहिले भनेका कुराहरू मिल्दाजुल्दा छन् कि छैन, जीवन दर्शनमा आधारित छ कि छैन, जातीय भेदभाव, छुवाछुत इत्यादि कुरालाई चाहिँ त्यो सबै कुरोबाट चाहिँ नि पार गर्ने, जीवन दर्शनलाई छर्लङ्ग्याउने खालको चाहिँ यो एउटा जीवन दर्शन गान भन्ने गर्छु म त। आध्यात्मिक गान मात्रै होइन यो।
यो सम्पूर्ण जीवन दर्शन चाहिँ छर्लङ्ग बनेको छ। हामी सबैले ध्यान दिएर सुनौँ।
त्यसैले त छैनन्। सूक्तले संस्कृतमा भन्छ, माता मे भूमि पुत्रोऽहं पृथिव्याः।
हजुरहरूले ध्यान दिएर सुन्नुहोला। अनि यहाँहरूलाई चाहिँ
त्यसैलाई हामी नेपाली भाषामा भन्छौँ, आमा हुन् पृथ्वी, सन्तान हौँ पृथ्वी।
जाँगर लाग्छ भने गीत बज्न थालेपछि अनि नाच्नु पनि होला, नाच्ने खालको पनि छ।
मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। माता मे भूमि पुत्रोऽहं पृथिव्या, आमा हुन् पृथ्वी, सन्तान हौ पृथ्वीका। सबै ब्राह्मण, सबै क्षत्रिय, सबै वैश्य शूद्र, जस्तो कर्म गर्दै गयो त्यस्तै जाति हुन्छ।
नाच्न जाँगर लाग्ने जतिले उठेर नाच्नु होला है।
गुण कर्म आधार हुन् छुट्याउने जाति, त्यसैले त छैनन् कोही तल कोही माथि। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्या, आमा हुन् पृथ्वी, सन्तान हौ पृथ्वीका। शिक्षण लेखन अन्वेषण गर्ने ब्राह्मण हुन्छन्, राजनीतिमा लाग्नेहरू सबै क्षत्रिय भइन्छन्, उद्योग व्यापार गर्नेहरूलाई भन्छन् वैश्य, कर्मचारी समाजसेवी चाहिँ भन्छन् शूद्र। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्या, आमा हुन् पृथ्वी, सन्तान हौ पृथ्वीका। कोही कालो कोही गोरो, म हुँ गोरो कोही, कोही मोटे कोही फुच्चे फुच्चे हुन्छ कोही। जस्तो जस्तो वातावरण उस्तै रङ्ग हुन्छ, रङ्गवीर्यको गुणले गर्दा उसको रूप हुन्छ। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्या, आमा हुन् पृथ्वी, सन्तान हौ पृथ्वीका। पृथ्वीभन्दा बाहिरको कोही यहाँ छैन, त्यसैले त आदिवासी भन्ने हुँदैन। पृथ्वीभन्दा बाहिरको जाति यहाँ छैन, त्यसैले त यो जनजाति भन्न पाइँदैन। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रोऽहं पृथिव्या, आमा हुन् पृथ्वी, सन्तान हौ पृथ्वीका। हामी सबै छोरा छोरी हामी एउटै आमा, छोरा छोरी मिली गरौँ आफ्नो आफ्नो काम। कोही छैन यहाँ अर्को कोही बेग्लै होइन, मान्छे मान्छे फरक हुन्छन् भन्न पाइँदैन। यही अर्थमा वेद भन्छ माता हौ पृथ्वीका। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। माता मे भूमि पुत्रो हौ पृथ्वीका, आमा हौ पृथ्वी, सन्तान हौ पृथ्वीका। हो, पृथ्वीका हामी।
आम्रपाली ब्याङ्केटमा शब्दयात्रा प्रकाशनको कार्यक्रम रहेको छ। अर्को शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित तथा प्रसिद्ध नाट्यकर्मी र अभिनेता हरिबहादुर थापाद्वारा लिखित रङ्गमञ्चमा म पुस्तकलाई त्यस कार्यक्रममा सार्वजनिकीकरण गरिनेछ। तेजेश्वर बाबु बङ्गको प्रमुख आतिथ्यमा हुने त्यस कार्यक्रममा डाक्टर यो मैले सूचना सार्वजनिक गरेँ। शब्दयात्रा प्रकाशनका कार्यक्रमहरू विभिन्न ठाउँमा हुने गर्छन्। यहाँहरूलाई हार्दिक निमन्त्रणा शब्दयात्रा प्रकाशन परिवारका तर्फबाट। अब अघि हामीले धेरै पटक प्रकाशन सञ्चालक समितिमा रहेर सेवा गरिरहनु भएको छ। यस प्रकाशनका आजीवन सदस्य हुनुहुन्छ र यहाँ समर्पण गरिने सम्मानमध्ये दुईटा सम्मानका लागि उहाँले अक्षय कोष राखिदिनु भएको छ। अक्षय कोषका लागि रकम, सम्मान समर्पणका लागि रकम उपलब्ध गराउने गर्नुभएको छ। हरिगोपाल प्रधान, उहाँका तीनवटा विश्व कीर्तिमानमध्ये एउटा रहेको छ र यो पछिल्लो पटकको हो जुन अरूबाट अहिलेसम्म भएको छैन। प्याराग्लाइडिङ र अर्को चाहिँ छ सगरमाथाको टुप्पोबाट उहाँको गीत सार्वजनिकीकरण भएको छ। यो दोस्रो कीर्तिमानी हो। र तेस्रो छ 36,000 फिट उचाइमाथि हवाई जहाजबाट गीत सार्वजनिकीकरण गर्नुभएको। यसरी तीनवटा गीत सार्वजनिकीकरण गरेर तीन पटक विश्व कीर्तिमान कायम गर्न सफल हरिगोपाल प्रधानज्यूलाई पनि उपहार समर्पण गर्ने कार्यक्रम रहेको छ। यसका लागि म हरिगोपाल प्रधानज्यूलाई र उपहार समर्पणका लागि जयराम नेपालज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। अब अघि नै मैले निवेदन गरेको थिएँ, आशीर्वचन हामी जसलाई सम्मान गर्छौँ, आध्यात्मिक कार्यक्रम टेलिभिजनहरूमा चलाउने, पत्र पत्रिकामा लेख्ने, किताबहरू छाप्ने भएको हुनाले उहाँलाई केवल 2 मिनटको समय प्रयोग गरिदिन निवेदन गर्दै म आमन्त्रण गर्दछु अच्युत प्रसाद पौडेल चिन्तनज्यूलाई।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब धेरै कुराहरू सुरुदेखि नै अहिलेसम्म आइसकेको अवस्था र उहाँहरूले शब्द जुन पुष्पाञ्जली प्रस्तुत गर्नुभयो आयोजकले देवतुल्य भनिसक्नु भएपछि यहाँहरू बोल्ने कुरा बाँकी रहेन। मञ्चासीन सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष विशिष्ट अतिथिज्यूहरू, सम्मानित हुनुहुने तमाम महामहिमज्यूहरू लगायत अगाडि रहनुभएका सम्पूर्णमा म अभिवादन गर्दछु। 2-3 मिनट बोल्न लालित भएँ। मेरो पूर्ण समय भनेको 20 घन्टा थियो। अब शब्दार्थ प्रकाशनले मलाई अर्को 4 घन्टाको जिम्मेवारी थपिदियो र अब म फेरि यो शब्दयात्रा प्रकाशनले मलाई फेरि तमाम यो पुण्यभूमिमा देवताहरूले स्वर्ग बस्न मन नपराएर नेपाल यो काष्ठमण्डप मात्रै नभएर मेचीदेखि महाकाली र अझ भन्नुपर्दा मलाई त भन्दा अझ हो र तमाम यो चाहिँ भारतीय उपमहाद्वीपको शिखरत्व हो यो। र अहिले राजनीतिक हिसाबले जे जस्तो भए तापनि यो आध्यात्मिक, दैविक र चाहिँ यो विज्ञानमय र चाहिँ यो चाहिँ नि धार्मिक, सांस्कृतिक र यहाँ नपाउने कुरा केही छैन।
र यहाँ जो यहाँ नेपालमा पाइँदैन, संसारमा कहीँ पाइँदैन। जो यहाँ छ संसारमा विरलै होला, तर हाम्रा सन्तानले आज भड्किएर विदेश जानुपर्ने र खाडीमा गएर 55 डिग्री सेल्सियसको तापक्रममा जीवनयापन गर्नुपर्ने यो पछिल्लो विधि विधानलाई हामीले नजिकबाट निहाली हेर्दा।
त्यसका लागि म अध्यक्ष हरिमञ्जुश्रीज्यूलाई अनुरोध गर्दछु। समापन, शब्दयात्रा प्रकाशनको संस्थागत समापन ज्ञान।
हामी यात्री हाम्रो यात्रा, हामी यात्री हाम्रो यात्रा,
नमस्कार। उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर, फलेको वृक्षको आगो नझुकेको काठ। यस गरिमामय समारोहका सभापति महोदय, प्रमुख अतिथि महोदय, मञ्चमा आसीन विशिष्ट मूर्धन्य स्रष्टा महानुभावहरू, सम्मानित व्यक्तित्वहरू र दर्शक दीर्घामा शोभा बढाइरहनुभएका हार्दिक साहित्यिक अभिवादन अर्पण गर्दछु। आज मलाई मेरा कार्यक्रममा म आइपुगेको छु। साँच्चै भन्ने हो भने जो कोहीले यो आँटेर आँट्न सक्ने कुरो होइन। यो शब्दयात्रा भनेको एउटा सिङ्गो संस्था, र एउटा भव्य, सभ्य र साँच्चै भन्यो भने अनुपम संस्था हो। विभिन्न विदेशी दात्री निकायबाट अब स्वदेशीहरूबाट पनि दान दातव्य अनेक किसिमका अनुदानहरूबाट सरकारी कोषबाट पनि आएकाहरू धेरै संस्थाहरू छन्, तर आफ्नो निजी पहल र सबै शुभचिन्तक उदारपनहरूले चाहन्छु। धन्यवाद।
धन्यवाद।